ओके गाइज, अब चाहिँ हामी चाहिँ एयरपोर्ट तर्फतिर लाग्दैछौँ होइन। एयरपोर्ट चाहिँ हामी चाहिँ त्यहाँको लागि होइन, र पनि हामी चाहिँ एयरपोर्टको चाहिँ हाम्रो भिजिट गर्दैछौँ यहाँ ठाउँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँको तर्फबाट हामीलाई एयरपोर्ट पनि घुमाइदिनु हुनुहुन्छ।
तर म नदेखाउनु चाहिँ।
हामी चाहिँ जाँदैछौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। हामी छिरिसकेको छौँ, जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू या त वैदेशिक रोजगार भनौँ या कुनै हाम्रो केही टुरिस्ट हिसाबले आउजाउ आप्रवास प्रवास साथै भिजिट गर्ने हिसाबले यहाँबाट चाहिँ उहाँहरू प्रस्थान हुनुहुन्छ, जुन चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। हामी यहाँ घुम्नको लागि आइरहेका छौँ। हामी चाहिँ टाइम नभएको कारणले गर्दा हामी चाहिँ सरसर्ती हामी यसरी नै भिजिट गर्छौँ गाडीबाटै।
उयो आउने मान्छेहरूलाई राम्रो छ, जाने मान्छे गाडी
जहाँ चाहिँ यहाँ चाहिँ एकजना चाहिँ जाँदै हुनुहुन्छ भने यहाँ एक गाडी चाहिँ पुऱ्याउनको लागि होइन, छोड्नको लागि। सरर सरर साइरनकोटको सिराइटो पछ्यौरेको मन्दिर। अब चाहिँ हामी भिजिट गरेर हामी चाहिँ बाहिरिँदैछौँ। अबको यात्रा भनेको चाहिँ हाम्रो चाहिँ जूको रहनेछ। जूमा गएर हामी चाहिँ विभिन्न हाम्रो नेपालको चिडियाखाना जहाँ चाहिँ हाम्रो लोप हुन गइरहेको हाम्रो जीव जन्तुदेखि लिएर।
चिडियाखाना भन्नु नि सबै हुन्छ। कडा भन्दा पनि मेरो
ओके बाई। हामी चाहिँ घुम्ने क्रममा होइन एउटा अविस्मरणीय क्षण भनौँ यहाँ, अब के भनौँ होइन, यहाँ चाहिँ
यहीँ रोकिदिनु यहाँ।
हजुर।
हाम्रो निर्मला म्यामलाई चाहिँ अलिकति खै के भयो होइन, खानपिनमा के भयो के के भयो चाहिँ हाम्रो त एकदम ठिक छ। तर हाम्रो निर्मला म्याम चाहिँ कहिले डाइरिया चल्ने कहिले ग्यास्ट्राइटिस हुने भइरहेको छ। अब यहाँ फेरि उसलाई चाहिँ उपचारको लागि हामी यहाँ रोकिरहेको छौँ गाडी, यतापट्टि फार्मेसीहरू रहेको छ। अनि अब हेरौँ अब के गर्छ निर्मलाले, नै निर्मलाको नै भर छ। अब हामी जूमा जान्छौँ या जाँदैनौँ होइन, कहाँ कहाँ जान्छौँ हेर्छौँ भनेर। निर्मलाको स्वास्थ्य खराब भयो भने त फेरि हामी सक्दैनौँ। पछाडि बिचरा स्लान लाउनु पर्ने अवस्था त छैन नि, मेडिसिनले नै हुने कोसिस गरौँ है।
कति
छेरपाटी गर्ने बिरामीलाई दुईटा
के का छेरपाते हौ?
दुईटा ग्लास हामीले उखुको जुस खुवाएको छौँ होइन।
ग्यास्ट्रिक बढेको भन्नु नि, के साह्रो छेरपाते हो?
अब हामीले उसलाई यहाँनिर जीवनजलको व्यवस्था गर्दैछौँ। ट्याब्लेट पनि खुवाइसक्यौँ हामीले होइन। छेरपाटी चलेर मान्छे भइरहेछौँ।
टिका गुरुङकै गर्नाले भएको यो चाहिँ, टिका गुरुङकै कारणले भएको यो चाहिँ।
अब जू जानुपर्ने हो खासमा। अब उसको अब स्वास्थ्य कस्तो हुन्छ हेरौँ, उसकै भरमा छ। अब छेरपाटे चली चली हिँड्दैछ मान्छे।
छेरपाते मात्रै चल्यो भने पनि
2500को चस्मा ला,
पेट दुखेर कस्तो भयो।
तर तिमी बिरामी जस्तो देख्दैन, घरिघरि कटक्क पेट खाँदा। तिमीले कतिचोटि चाहिँ तिमीले गइसक्यो भने त रेस्टरुम कतिचोटि गइसक्यो? 3 चोटि 4 चोटि 12 चोटि। यहाँ चाहिँ अब हामीलाई यहाँ जीवनजलको व्यवस्था गर्दै हुनुहुन्छ होइन दाइले। अब यति गरेपछि त कस्तो ठिक नहोला होइन। उसले ग्यास्ट्राइटिसको औषधि पनि खाइसक्यो, उसले पेट कम हुने होइन एन्टिस्पास्मोटिक बुस्कोपान पनि खाइसक्यो, त्यो खाएर फेरि डाइरिया गर्नु थाल्यो होइन। डाइरियाको औषधि खुवाइवरी जीवनजल पनि यहाँ घोलिँदैछ। अब हामी चिडियाखाना जाँदैछौँ हेर्नको लागि। लु घटघट
म बिरामी हुँदाखेरि हाँस्ने,
अलिकति खाऊ त अलिकति।
म नि लास्ट सिटमा लगाएर हाँस्दै लान्छु।
ओइ
बदला त फेरि
बदला हो,
बदला त
ओइ रियल हो, रियल त रहेछ त नि, चल्दैछ।
गयो होइन होला यो घरियाल।
चस्मा लगाउने हो। अब जूमा इन्ट्री मारिसकेको छौँ होइन। अनि हाम्रो एउटा निर्मला चाहिँ बाथरुम गइरहेको छ, वासरुम गइरहेछ एकछिन रेस्ट गर्नलाई। हामी पनि जाँदैछौँ होइन। यहाँ चाहिँ सुरुमा हामीले हेऱ्यौँ घडियाल भन्दो रहेछ होइन। हेर्दा चाहिँ अब हामीले चाहिँ के भन्छ त्यसलाई, गोही भन्छ नि। हेऱ्यौँ सुरुमा त छक्क पर्नु, कार्टुन जस्तो लाग्यो त होइन होला भनेको त एकछिनमा हेर्दै जाँदा त पुरा चलिरहेको थियो कि। अनि अब चाहिँ हामी चाहिँ अरू अरू थुप्रै यहाँनिर चाहिँ अब हाम्रो नेपालको चिनाउने पशु पक्षीहरूदेखि लिएर सबै संरक्षण गरेर राख्नु भएको छ नि त। हामी हेर्न जाँदैछौँ जाउँ अब। हेलो, हाई, हेलो। अनि मृग ए होइन, ए जरायो, यता चाहिँ जरायो, अघि हेरेको चाहिँ हामीले मृग। के हो ए कनाको हेर न त्यहाँ शीतल ढाड कना। नानीहरूको लागि कस्तो राम्रो खेल्ने व्यवस्था पो रहेछ त, कति राम्रो। हेलो निलगाई प्लिज अगाडि खै अनुहार हेरौँ म।
पलट पलट पलट।
यति पनि हेऱ्यो ल। हेलो हाई, कति क्युटी, कस्तो मजाले हेरेको र त्यहाँ। यहाँ चाहिँ जूमा चाहिँ यतापट्टि चाहिँ कस्तो राम्रो बोटिङको नि व्यवस्था रहेछ है। यति ठुलो राम्रो ताल, कस्तो हरियो पानी देखायो भने। हामी यता छौँ, वाह यहाँ बाघले हामी यता छौँ भन्दैछ, हामी जाँदैछौँ बाघलाई भेट्नको लागि। बाघले हामी यता छौँ भनेर भनिसक्नु भएको छ।
उयो फोटो खिच्नु
औ पहिलोचोटि सब त लु खिच्ने हो, ल खिचिदिन्छु ल। वा ल अब अर्कोमा जाने हो बिचमा। ल दामी देख्यो लु शीतललाई। ल ऊ बाघ, ओइ यहाँ झन् क्युटी देखो, क्युट देखो यहाँ। हाम्रो बाघजीले म यता छु भनेर चाहिँ त्यहाँ साइनबोर्डमा जनाइसक्नु भएको छ। हामी बाघजीलाई भेट्न जाँदैछौँ।
कस्तो चाहिँ हुनुहुँदो रहेछ त हाम्रो बाघजी, शेर खान।
अनि जङ्गलको राजा शेर होइन, हेर्दैछौँ शेरसँग बच्केर हेर्न भन्छ होइन।
यस,
हेरौँ खोइ
देखिए।
आमा,
ओ my God, तर कस्तो माया लाग्ने है।
ए उसलाई चाहिँ यस्तो गरेर तार भेडा गरेर राख्नु पऱ्यो नि त है, जम्प हान्न सक्छ। देश हाम्रो देशको सम्पदाहरू।
हो शेर खान।
हेलो सिङ्गम, सिङ्गम टाइगरजी, सिङ्गम सिङ्गम। त्यता नि छ बाघ। ओ यहाँ त आल खेल्दैछ त नि आ पानीमा।
हो
वाह हेर, ब्याक टु सिङ्गम भने जस्तो भयो त।
अर्को रहेछ जङ्गल।
कतिवटा उता भुइँमा पनि छ ब्याग। दुई उनीहरूलाई अब लडीबडी खेलेको अरे त्यहाँ। ए सिकार गर्न आँटे। हेर न त्यहाँ, हेर्नु न, हेर्नु न, हेर गरेर गर्जिनु कस्तो हुँदो रहेछ।
पानी आएर
कसम लाग्यो मलाई चाहिँ आज जू देखेर कस्तो दामी लाग्यो मलाई। जहिले हामीले फोटोमा हेर्ने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चट्ट प्रत्यक्ष रूपमा हेर्न पायौँ होइन।
लाइभ देख्यो
भगवान्, ओइ बाघ, बाघ बगिनी।
बाघ देखेर चाहिँ ओ my God, goosebumps.
अनि त्यो के अरे फिल्ममा मात्र हामीले कपडाको होइन त्यो लुगा लगाएर बाघ गरेको देख्यौँ होइन, डुप्लिकेटवाला आज रियल देख्न पायौँ होइन।
डुप्लिकेटवाला
स्यालुट छ यहाँको जुन व्यवस्थापकलाई, जुन हाम्रो यो प्राकृतिक अन्त प्राकृतिक सम्पदा छ नि, हाम्रो पशु पक्षीहरूलाई सम्हालेर राख्नु भएको छ, हेर्न पाएको छौँ होइन।
कसले पक्रो होला है बाघलाई?
अब अझै शीतल एलिफेन्टहरू छ होइन,
हो छ।
अनि अजिङ्गर गैँडा हेर्न जाउँ अब।
कस्तो मलाई देउसी खेल्ने याद आयो।
देउसी खेल्ने, देउसी खेल्नुपर्छ यसपालि पनि। ए आउनुपर्छ नि त गैँडाजी। अब हेर न,
ओ my God, कत्रोवटा राइनो हो नि त, के हो गैँडा।
आमा नुहाएको कि पानी खाएको? नुहाएको होला हौ।
एकछिन त गर्मी भएर
के हो यो चाहिँ?
राइनो नि पुग्यो जलगैँडा।
जलगैँडा। ए मतलब उयो पनि गैँडा गैँडा नि त यतापट्टि भएको पनि, यता चाहिँ घाँस गैँडा, यता जल घाँस गैँडा त हो यता। हेरे पानी खाएन जल गैँडाले।
त एकचोटि हेरौँ हामी हजुरको यसो दर्शन गर्न पाऊँ त।
कस्तो गई जस्तै है।
जाँदै हुनुहुन्छ है बाहिर, निस्किँदै हुनुहुन्छ है, निस्किँदै हुनुहुन्छ। वा
हाम्रो प्रस्ताव उहाँले स्वीकार गर्नुभएको छ।
निस्किनु न प्लिज बाहिर, लु त हेरौँ एकचोटि।
जनता हेर्न चाहन्छ
यो चाहिँ स्ट्याचुको लागि राखेको रहेछ है।
तर कस्तो रियल देखेको त यो त।
रियल त त्यो
रियल होइन है, हाउडी हाउडी
रियल हो त्यो माथिको।
नै चल्ला चरा हो।
रियल हो त्यो मरेको।
ए म त भनौँ अहिले जिउँदो छैन जे भए नि।
जिउँदो त छैन।
ए अब हेरौँ यतापट्टि के छ।
वन मान्छे नि
ओ जङ्गली भैँसी अर्ना हेर्नको लागि हामी।
पानी
ओ ए तर कस्तो राम्रो कलर हुँदो रहेछ यिनीहरूको त। ओइ सिङ हेर नि त्यहाँ कत्रो
सेतो खालको हुँदो रहेछ।
सिङ त खतरा रहेछ।
एउटा मात्रै रहेछ है।
चिम्पान्जी त तल ओर्नु भयो हुन्थ्यो नि हौ, हामी हेर्थ्यौँ नि हौ। चिम्पान्जी हौ माथि टपमा सुतिरहेको छ नि त हौ।
त्यही जाने भएर होला होइन त्यो पनि।
अँ आए पनि हुन्थ्यो नि तल। चिम्पान्जी त माथि टपमा छतमा बसिरहनु भएको रहेछ। मेन चाहिँ हाम्रो वन मान्छेज्यूलाई भेट्नु थियो होइन। वन मान्छेज्यू चाहिँ सुतिरहनु भएको रहेछ। वन मान्छेलाई कति रिक्वेस्ट गऱ्यौँ तर उठ्नु भएन, छतमा पुरा मस्त दिइरहनु भएको छ। हात्ती हाम्रो साथी
निन्दा झुल्याउनु भएको जस्तो छ उहाँ पनि।
ए पुरै
कस्तो मोटो कि मम्मी हेर्नु त। खुट्टा
जुम्रा हेरेको है, तर यो कुन खालको बाँदर हो कि? ओइ जुम्रा हेरेको? ए
देख्दो रहेछ यो के
चिम्पान्जी, ओइ चिम्पान्जी यता छ आऊ, यता यता अर्कै चिम्पान्जी। ल यता ऊ अब कति दुईटा चिम्पान्जी कहाँसम्म जान मिल्छ हामी?
त्यसमा मिल्छ होला।
मिल्छ होला है।
मिसेस राजी राणा।
अब यहाँ त ऊ के यहाँ त कपाल पो हुनुहुँदो रहेछ त, कपाल मिस्टर राजी राणा हुनुहुँदो रहेछ यहाँ। ए दुक्चुक दुक्चुक गर्दै हिँडेको।
त्यहाँ जान्छ घुमेर आउँछ, त्यहाँ जान्छ घुमेर आउँछ क्या, रोबोट जस्तै के त्यो।
सबैभन्दा हाम्रो पुर्खौली त चिम्पान्जी अरे नि त होइन मानवको। अब यी सानो सानो बाघ जस्तो। आमे उसकै आमा हो त ऊ माथि बसेको।
के मारेन यहाँ पनि रहेछ।
हेलो हमाले निर बिरालो। अब बिरालो पनि त्यत्रो हुन्छ। हेलो हेलो, खै मजाले सुतिरहेछ नि हौ।
ए कान उठ्नै।
हेरौँ भने त यो एरिया चाहिँ पशु पक्षीको क्षेत्र रहेछ होइन। पशु पक्षी अच्छै कति क्युट चरा हेर त्यहाँ। कोटेरो मुनिया अरे नाम, कोटेरो मुनिया। आमा हामी चरालाई पनि थुनेर राख्न सकिँदो रहेछ है बिचरा।